नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिम्शा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरोकार राख्ने विषयमा केन्द्रित रहन्छौँ। अहिलेको समयमा मानिसहरूले भोग्न परेका शारीरिक मात्र नभई मानसिक स्वास्थ्यका बारेमा पनि चर्चा गर्नेछौँ। स्वास्थ्य नेपालको आजको अङ्कमा बाथरोगको विषयमा कुराकानी गर्नेछौँ। अहिले चिसो मौसम चलिरहेको छ। यो मौसममा बाथरोग भएका बिरामीमा जोर्नीको पीडा अरू बेला भन्दा बढी हुन्छ। मासु तथा जोर्नी र तन्तुको दुखाइलाई बाथ रोग भनिन्छ। यो दीर्घ रोग हो। बाथरोग लागेपछि जोर्नी घुँडा मात्र दुख्ने होइन, यसको असर छाला, शरीरका अन्य अङ्ग, छाती, आँखा, मुटुमा पनि हुने गर्दछ। रोगबारे पर्याप्त जानकारी नहुँदा हामी कतिपय अवस्थामा जसले जे भन्यो त्यही लहलैमा लाग्छौँ। दुखाइ निको होस् भनेर जथाभावी औषधि झारफुकको पछाडि लाग्दा रोगले जटिल रूप लिइसक्छ, पत्तै हुँदैन। आधुनिक जीवनशैलीमा आएको परिवर्तन, खानपान र बसाइका कारण विकसित देशदेखि विकासशील देशका बासिन्दा समेत झण्डै प्रत्येक परिवारमा कोही न कोही बाथरोगबाट पीडित भएको पाइन्छ। बाथ कुनै एक मात्रै रोग नभई विभिन्न प्रकारका रोगहरूको सङ्कलन हो। यसमा 100 भन्दा बढी प्रकारका बाथ समेटिन्छन्। अटोइम्युनिटीको कारणले गठिया, मेरुदण्डको बाथ, लुपस जस्ता बाथ रोगहरू हुने गर्दछन्। अटोइम्युनिटी भन्नाले मानव शरीरमा रोग प्रतिरोधी क्षमतामा गडबडी हुँदा जीवाणुसँग लड्ने कोशिकाहरूले जोर्नीलाई बिगार्छ, जसका कारण बाथरोग देखा पर्छ। उमेर ढल्कँदै जाँदा हड्डी खिने र त्यसका कारण ओस्टियोआर्थराइटिस नामक बाथ रोग लाग्न सक्छ। घुँडाको कुरकुरे हड्डी खिने बाथ, मेरुदण्डको हड्डी खिने बाथ पनि उमेर ढल्कँदै जाँदा लाग्ने गर्दछ। कतिपय बाथ रोगहरू खानपानसँग सम्बन्धित रहेका छन्, जस्तै युरिक एसिडको बाथ रोग। कतिपय बाथ रोग इन्फेक्सन पछि देखा पर्दछन्। त्यसैले बाथ कुनै एक प्रकारको रोग मात्र नभई विभिन्न प्रकारका रोगहरूको सङ्कलन हो। बाथ रोग के हो? यो के कारणले लाग्ने गर्दछ? चिसो मौसममा किन यसले सताउँछ? कसरी पत्ता लगाउने बाथरोग? यी र यस्तै विषयमा बाथरोग विशेषज्ञ डाक्टर अरुण कुमार गुप्तासँग गरेको यो कुराकानी हेरौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते। हजुर।
अब यो जाडो महिनामा हामी प्राय रोगहरू मध्ये सुनिने एउटा भनेको कमनली बाथरोग हो, होइन?
हजुर हजुर
अब यो स्टार्टिङ यहीँबाट गरौँ। बाथरोग चाहिँ अब के हो?
हजुर
हामीले एउटा लेम्यानले बुझ्ने भाषाले चाहिँ हामी हात जोड्ने दुख्ने हो भनेर बुझ्छौँ।
हजुर हजुर।
अब यहाँले चाहिँ बाथरोगलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
अब साधारणतः हामीले नेपालीमा बाथ भन्छौँ। बाथ भनेको दुखाइबाट नै हुने रोग हो। यसलाई हामीले अर्थराइटिस भन्छौँ इङ्ग्लिसमा, र तराईतिर यसलाई गठिया पनि भन्छौँ।
हजुर, गठिया।
हजुर, कुनै पनि मान्छेको हाड जोड्ने नसा मांसपेशी दुखेर उत्पत्ति हुने रोगलाई नै हामीले बाथ भन्छौँ। अब बाथ पनि हजुरको एउटै किसिमको हुँदैन, यो चाहिँ मोर देन 100 भनौँ न, सयौँ किसिमको बाथहरू हुन्छ है त।
हजुर।
अब त्यो सयौँ किसिमको बाथमा कति हड्डीमा, कति मांसपेशी, कति मुटु, कति नसा, कति आँखा, कति छाला, यो सबै भनौँ न यो टाइप्सहरू यहाँबाट अब कसलाई कुन किसिमको बाथ हुन्छ त्यो हामीले त्यो छुट्याएर अगाडि बढाएको हुन्छौँ।
हजुर।
अब कुरा आयो कि जाडोमा। अब जाडोमा यस कहिले समर सिजन कहिले विन्टर सिजनमा हरेक रोगको आफ्नो आफ्नो एउटा पिक हुन्छ।
हजुर।
त्यस्तै गरी बाथ पनि जाडोमा अलिअलि यो लक्षणहरू बढ्छ। जाडोको कारणले नै बाथ हुने होइन कि जाडो महिनामा बाथको रोगीलाई अलिक कष्ट बढी हुन्छ, दुख बढी हुन्छ, दुखाइ बढी हुन्छ है त। अब यसमा के कुरा आउँछ कि बाथलाई हामीले एउटा कम्युनिकेबल र नन कम्युनिकेबल दुईटा रोग हुन्छ।
हजुर।
यसलाई हामीले नन कम्युनिकेबल रोगमा राखेको हुन्छौँ। भन्दाखेरि बाथको रोगी बस्दै खाँदै उठ्दैमा यो सरुवा रोग होइन है त। अब बाथ त बाथ, तर हाम्रो कुरा आउँछ कि कुन किसिमको बाथ, कस्तो खालको बाथ।
कस्तो खालको?
फेरि बाथ पनि लोग्ने र स्वास्नीमा कुनलाई बढी हुन्छ है त। स्वास्नी मान्छेलाई बढी हुन्छ कि लोग्ने मान्छेलाई बढी हुन्छ कि बाल्यकालमा बढी हुन्छ जोखिम।
जोखिम।
त यसलाई हामीले तीन भागमा क्याटेगोराइज गरेको हुन्छौँ। एउटा बाल्यकालमा हुने बात, एउटा वयस एडल्टमा हुने बात र एउटा जब 40-45 उमेर क्रस भइसक्छ त्यो बेला हुने बात।
हजुर।
हामीले तीनवटा बात एज फ्याक्टर अनुसार हामीले डिभाइड गरेको हुन्छौँ, है त।
हजुर हजुर।
अब बात कारण के हो, यसको लक्षण के हो? अब कारण भन्दाखेरि मैले अघि नै भनिसकेँ, यसको कारण अहिलेसम्म पत्ता लागेको छैन, किनभने यो जीवाणु र कीटाणुले हुने बात रोग होइन।
हजुर।
जीवाणु र कीटाणुले भयो भने हामीले त्यसको कारण छ, हो यो जीवाणुले भइरहेछ, यो 100मा 100% क्योर भइदिन्छ, निर्मल हुन्छ। तर यो शरीरभित्रबाट नै उत्पत्ति हुने हो भन्दाखेरि हरेक मान्छेको शरीरभित्र रोगसँग लड्ने केही न केही इम्युनो सिस्टम हुन्छ।
हजुर।
त्यो इम्युनो सिस्टमको विरुद्धमा यो रोग लाग्नुभन्दा अगाडि शरीरलाई नै हानिकारक गर्ने त्यस्ता किसिमको असामाजिक तत्त्वहरू रगतमा उत्पत्ति भइदिन्छ, त्यसलाई हामीले एन्टिबडी भन्छौँ, है त।
हजुर।
र आफ्नै शरीरमा त्यस्ता किसिमको असामाजिक तत्त्वले अलि नराम्रो किसिमको इम्युनो सिस्टमलाई नै भनौँ न हेम्पर गरेर त्यस्तो नराम्रो किसिमको बाथहरूको उत्पत्ति हुन्छ। त्यही बातलाई हामीले विभिन्न किसिमको नामहरू दिएको हुन्छ।
हजुर।
यो एउटा कारण भयो। त्यसमा पनि जेनेटिक कारणहरू आउँछ। अब जुन मैले कुरा भने कि जीवाणु र कीटाणु, यस बातमा पनि ती सयौँ बातमध्ये केही त्यस्ता बातहरू छन् जुन जीवाणु र कीटाणुबाट हुन्छ, त्यसलाई 0.001% मात्र हाम्रो राखेको हुन्छ त्यो क्याटेगोरीमा, है त।
हजुर हजुर।
अब बातको त हामीले अब भनौँ न के हो भन्यौँ, यसको कारण के हो भन्यौँ, होइन। लोग्ने र स्वास्नीमा यो कसलाई बढी हुन्छ? बात पनि हुने यही उमेरका बच्चालाई पनि हुने भन्ने छैन। जन्मेको भनौँ न, जब जन्मिन्छ बच्चा, है त, जन्मिँदाखेरि कुन उमेरमा कसरी हुने त्यस्तो हुँदैन। यो जुनसुकै व्यक्तिलाई जुनसुकै उमेरमा जुनसुकै बेला पनि हुनसक्छ, है त। त्यसै कारण हामीले बातलाई एउटा जुभिनाइल इडियोपेथिक अर्थराइटिस, यो बातको नाम हो, त्यो क्याटेगोरीमा राख्छौँ।
हजुर हजुर।
जुभिनाइल भन्दाखेरि बच्चा, है त।
बच्चा।
त्यसपछि एडल्ट लाइफमा राखेको हुन्छ, त्यसलाई हामीले रेमाटोइड अर्थराइटिस, यो विशेष गरेर लोग्ने र स्वास्नी मान्छेलाई बढी हुन्छ।
हजुर।
त्यसपछि हामीले जसरी जसरी एज बित्दै जान्छ, एभोभ 40-45 त्यो स्टेजमा के हुन्छ भने जसरी जसरी मान्छे बुढो हुँदै जान्छ, है त, इम्युनो सिस्टम त्यसै हिसाबले विक हुँदै जान्छ। र हाम्रो जन्मिँदाखेरि हरेक अर्गेनको जस्तो बडीको ग्रोथ जुन हुन्छ, 40-45 पछि त त्यस्तो ग्रोथ त हुँदैन, है त।
हो।
र बातको मेन फोकस भनेको यो हड्डीकै रोग हो, यसलाई बुझ्दाखेरि त त्यो उमेरमा हड्डीहरू खिने, हड्डीहरू दुख्ने, है त। त त्यस्ता किसिमको क्याटेगोरीलाई हामीले ओस्टियो अर्थराइटिस, है त। ओस्टियो भनेको बोन, अर्थराइटिस भनेको त्योबाट हुने बात, है त। त त्यस्तो किसिमले हामीले बातलाई तीन क्याटेगोरीमा राखेर कसलाई कुन उमेरमा हुने, बातको के के नाम हो त्यो हिसाबले नामाकरण गरेको हुन्छौँ। अब कुरा आयो कि बातले कसरी पहिचान गर्ने कि रियलीमा मलाई यो बात रोग हो कि होइन, किनभने इच एन्ड एभ्री भनौँ न अब पेन भनेको यो बात नै हो भनेर पनि भन्न मिल्दैन, है त।
हो, दुख्यो जोर्नी अलिअलि दुख्यो भने बाथ भनेर हामीले भन्न मिलेन।
यस बात भनेर एउटा हामीलाई शङ्का छ, ए दुखाइ मेरो भयो हुनसक्छ मलाई के बात नै हो भनेर, होइन, यो हुँदै होइन।
हो हो। अँ।
बातलाई हामीले दुईटा भागमा एउटा साधारण बुझाइको लागि एउटा मेकानिकल पेन, एउटा इन्फ्लामेटरी पेन भन्छौँ।
हजुर।
मेकानिकल भनेको हाम्रो रहन सहन, है त। अब जस्तो कोही ओबियस पेसेन्ट छ, अब उसलाई मेकानिकल पेन भइदियो, है त, उसको बडी वेटले गर्दाखेरि, स्पोर्ट्सम्यान छ, कहीँ चोटपटक लाग्यो, हामीले कुनै काम गऱ्यौँ, ओभर युज भइदियो, है त।
अँ। ए अँ। वेटले थाम्न नसकेर हो।
त यो सबै जति पनि योबाट पेन हुने त्यसलाई हामीले मेकानिकल पेन भन्छौँ, त्यो बाहिरीबाट आएको पेन।
हजुर।
एउटा हुन्छ इन्फ्लामेटरी पेन, जुन हाम्रो शरीरभित्रबाट नै हुन्छ, शरीरभित्रबाट जुन मैले अलिक कज भने जेनेटिकल कज भयो कि कुनै इम्युनो सिस्टमबाट यसलाई नराम्रो गरेर भएको, त्यो पेनबाट उत्पत्ति हुने जति पनि रोगहरू छ यो सबै बातको क्याटेगोरीमा राख्छौँ, होइन। अब यसलाई ठिक छ, मैले त इन्फ्लामेटरी त भयो त, अब यसलाई मैले लेमेन अनुसार कसरी पहिचान गर्ने कि रियलीमा मलाई बातको लक्षण छ कि छैन भन्दाखेरि बात एउटा हुन्छ मोनोअर्थराइटिस, एउटा हुन्छ पौसे अर्थराइटिस, एउटा हुन्छ पोलिअर्थराइटिस। भन्दाखेरि एउटा जोडमा इन्भल्भ गरेछ कि एकपछि दुईटादेखि तिनवटा जोडमा राखेछ कि होल बडी टाउकोदेखि खुट्टासम्म हरेक जोडमा दुख्छ, है त।
सर्दै गऱ्यो। अँ।
त यसलाई हामीले यस हिसाबले बुझ्छौँ। अब कोही पेसेन्ट आयो, सर मेरो घुँडा मात्र दुखिरहेछ, तर घुँडा त दुख्यो दुख्यो, तर बिहान पख, जब म बिहान पख उठ्छु मलाई मेरो घुँडा कक्रक्क भएर हुन्न, बस्न उठ्न गाह्रो भयो है त।
हजुर।
त्यो अर्ली इन the morning है त, जुन बिहान पख जुन छ 6-7 बजेदेखि 10 बजेभित्रसम्मको यो जुन लक्षण छ हामीले अर्ली मर्निङ स्टिफनेस भन्छौँ।
अँ अँ। हजुर।
यो बेला बाथको रोगीको लागि एकदम प्राइम टाइम हुन्छ, यही बेला दुख्छ है त।
अँ।
भन्दाखेरि यो फेरि टाउकोदेखि खुट्टासम्म जता जति जति हड्डीहरू जोड्नेहरू छ त्यसलाई सबलाई यसले इम्प्याक्ट गर्छ।
उम्,
भन्दाखेरि बिहान उठ्न साथ अर्ली मर्निङ स्टिफनेस, टाउको दुख्ने, गर्दन दुख्ने, पाखुराहरू नचल्ने, कुइनोहरू गाह्रो भइदिन्छ, बिहान सुतेर उठ्दा हातका आँख्लाहरू एकदम कक्रक्क भई मुठी बाँध्न खोल्न गाह्रो हुने, कम्मर ढाडहरू निहुरिन गाह्रो भइदिन्छ, घुँडाहरू दुख्ने, एङ्कलहरू दुख्ने, गोलीगाँठहरू दुख्ने, यो सबै बाथको लक्षणहरू हो।
उहुँ, हजुर। उम्, उहुँ, उहुँ, उम्,
अब यहाँ दुखाइबाट सुरु हुन्छ, जसरी जसरी दिन बित्दै जान्छ यदि राम्रोसँग परामर्श पाएन भने सुन्निन्छ, फुल्छ र एक स्थिति यस्तो पनि आउँछ कि बाथले गर्दाखेरि कुज्जिएर बाङ्गिएर मान्छे इन्भ्यालिडतिर जान्छ है त।
हजुर। उम्।
यो बाथको समग्र यहाँबाट बाथको रोग सुरु हुन्छ, यो यस्तै किसिमको लक्षणबाट हामी कहाँ आउँछ।
जस्तो कति हप्तासम्म चाहिँ यो पेन कन्टिन्यू भयो भने चाहिँ मलाई बाथ हो भनेर बुझ्न सकिन्छ?
एटलिस्ट हामीले राख्छौँ कि 2 to 3 weeks.
उम्,
Mechanical pain तपाईँको जस्तो चोटपटक लाग्यो, तपाईँ कहीँ न कहीँ फिजियो गराउनु भयो, राम्रो भइदिन्छ।
उम्, उम्, उम्,
तर म फिजियो पनि गराइरहेको छु, राम्रो भइरहेको छैन, एक हप्ता क्रस भइसक्यो, दोस्रो हप्तातिर लागिसक्यो, त कहीँ न कहीँ एउटा माइन्डमा बुझ्नुपर्छ कि कहीँ हुनसक्छ मलाई बाथरोग त होइन।
उम्,
त्यो हिसाबले हामीले यो बाथरोगको लक्षणलाई हामीले गणित गर्छौँ।
उहुँ, हजुर। अब जस्तै महिलाहरूमा चाहिँ बढी देखिन्छ भनेर यहाँले पनि भन्नुभयो, कारण चाहिँ किन होला त अब?
हजुर, यस कति बात छ कि भनौँ न पुरुष वर्ग र महिलामा महिलाहरूलाई बढी हुन्छ है त।
उम्,
अब महिलाको कारणभन्दा एक्ज्याक्ट कारण छैन, तर केही केही जिनले गर्दाखेरि महिला र पुरुषमा महिलाहरूलाई बढी हुन्छ है त।
उम्, उहुँ,
अब महिलाहरूलाई हुने जस्तो ठुलो बात भनौँ न, एउटा रेमाटोइड अर्थराइटिस, यो बाथको नाम हो, यो पनि बढी गरेर महिलालाई नै बढी हुन्छ।
हजुर। हजुर।
अर्को बात छ जस्तै लुपस, जसलाई हामीले एसएलई भन्छौँ, सिस्टमिक लुपस एराइथेमाटोसिस, यो चाहिँ महिलाहरूलाई बढी हुन्छ।
उहुँ,
सिस्टमिक स्क्लेरोसिस, यो पनि बात नै हो, त्यो पनि महिलाहरूलाई नै बढी हुन्छ।
उहुँ, उहुँ,
त्यही एउटा हाम्रो जनसाधारणले के छ भने बात त यो साधारण दुखाइबाट रोग हुन्छ, हामीले केही औषधि खान्छौँ निको भइदिन्छ। तर होइन, बातलाई यसलाई हामीले राम्रोसँग यदि ट्रिटमेन्ट लिइरहेको छैनौँ भने यसले भोलि गएर हड्डी बाहेक मुटु, मृगौला, कलेजो, फोक्सो, आँखा, छाला यी सबैलाई नराम्रो किसिमले यसले कम्प्लिकेसन गरिदिन्छ है त।
उम्, हजुर।
अर्गेन नै ड्यामेज गर्छ।
उहुँ,
बाथ रोग कुनै एकदम इमर्जेन्सीमा एकदम नै हृदयघात जस्तै एट्याक गर्दैन, यसले स्लोली दिन्छ, स्लोली बिस्तारै बिस्तारै जसरी जसरी दिन बित्दै जान्छ बाथको नराम्रो कम्प्लिकेसनहरू आउँछ।
स्लोली। हजुर। उहुँ, उहुँ, उहुँ,
कम्प्लिकेसन इन the sense हड्डी खोजिन्छ। अर्को मैले जुन अघि पनि भने कि यसले भित्री अङ्गहरूलाई नराम्रो किसिमले प्रभाव गर्छ। अब जस्तै मैले जुन स्वास्नी मान्छेलाई हुने भन्नुभयो, त्यसमध्येको एउटा म लक्षणहरू यसलाई म एउटा साधारण भेरिफाई गरिरहेको छु।
हजुर।
जस्तै कपाल झर्ने है त, मुखमा घाउ हुने, बोक्सीले टोके यस्तो निलो रातो डाबरहरू आउने।
उम्,
अब मैले जुन बोक्सीको युज गरिरहेको छु त्यो हामी कहाँ यो हाम्रो वर्ड होइन कि जुन पेसेन्टहरूले आउँछ, सर मेरो रातो निलो बोक्सीले चुसेको डाबरहरू जस्तै भइरहेछ है त, चिसो पानीमा हात राख्दा कि हातको रङ सेतो निलो रातो भइरहेछ।
पेसेन्टले उम्, उम्,
अहिले यो जुन विन्टर जाडोको प्रकोप छ यसमा यो लक्षण पनि लिएर आउँछ है त।
हो हो हो। उम्,
त्यही यो एउटा जाडोले भएको होइन कि यो बातकै नराम्रो लक्षण हो। घाममा जाँदाखेरि पुतलीको प्वाख जस्तो रातो निलो डामहरू गालामा आउँछ, यसलाई हामीले बटरफ्लाई ऱ्यास भन्छौँ।
उहुँ, ए
यो रोगले कारण यस्तो किसिमको लक्षणहरू आउँछ।
अह,
अब यो रोगले यो लक्षण त भयो, तर यसलाई हामीले केही महिनाभित्र नै राम्रोसँग यदि ट्रिटमेन्ट गराएनौँ र यही रोग भनेर पत्ता लगाउँदैनौँ भने यसले भोलि गएर यो जुन मैले भित्री अङ्गलाई कम्प्लिकेसन कसरी गरेछ, यसले नराम्रोसँग भनौँ न किडनीलाई ड्यामेज गरिदिन्छ, श्वास प्रश्वासलाई नराम्रो गरिदिन्छ, कहिले कहिले मुटुलाई नराम्रो गरिदिन्छ।
उहुँ, उहुँ, उहुँ,
त यो एउटा बाथमा पनि ती सयौँ मध्येको कनेक्टिभ टिस्यु डिजर्डर भनिन्छ है त, त्यो ग्रुपमा राख्छौँ।
उहुँ,
अब अर्को एउटा लक्षण सिस्टेमिक स्क्लेरोसिस, यो भन्छ के छ भने यसमा छाला जुन टेक्स्चर जुन हुन्छ टाइटनिङ एन्ड थिकनिङ हुँदै जान्छ, छाला एकदम टाइट हुन्छ।
ए ओके। ए अह,
यो अनुहारको छाला पनि एकदम लाग्छ कि अर्कै मास्क लाइक फेस भरिदिन्छ, टाइट हुँदै जान्छ, नाक चराको चुचो जस्तै हुँदै जान्छ, है त।
उहुँ,
हाम्रो यो लिप्स जुन हुन्छ, माउथ
ए भनेपछि यो फिजिकल अपियरेन्स अलिअलि चेन्ज हुँदै जान्छ त्यो सिभियर भयो भने।
चेन्ज हुँदै जान्छ हजुरको, त्यो सिभियर हुन साथ है त। यो हाम्रो जुन माउथ छ त्यसको जुन साइज अफ the mouth छ बिस्तारै बिस्तारै डिक्रिज हुँदै जान्छ, आ गर्न पनि गाह्रो हुन्छ है त।
ए
र यो फेरि एउटा लोकलाइज हुन्छ, एउटा जेनरलाइज हुन्छ। लोकलाइज भन्दाखेरि शरीरको कुनै कुनै भागमा मात्र देखा पर्छ, जेनरलाइज भनेको टाउकोदेखि खुट्टासम्म यसले सबै नराम्रो गर्छ। भन्दाखेरि ए यो रोग लागिसकेछ भने भनौँ न सम मन्थ्स टु इयरसम्म जेनरल एपियरेन्स जुन छ त्यो टोटली चेन्ज भइसक्छ, मान्छेको फेसियल एक्सप्रेसनदेखि चेन्ज भइदिन्छ।
ए
र यसमा अर्को के छ भने टिप अफ the फिङ्गरमा घाउ हुँदै जान्छ बिस्तारै बिस्तारै, यदि एक्सपोज टु कोल्ड हुनसाथ यसले घाउ हुँदै जान्छ र नङहरू यो झर्न लाग्छ। त भन्दाखेरि यो एउटा नराम्रो भनौँ न किसिमको बात हो है त, जुन चाहिँ हामीले स्वास्नी मान्छेलाई नै बेग्लै पाउँछौँ है त।
ए
अब कुरा आयो कि के लोग्ने मान्छेलाई हुँदै हुँदैन? होइन, लोग्ने मान्छेलाई स्वास्नी मान्छेको कम्पेयर कम हुन्छ।
अलिक कम हुन्छ।
तर यस्तो किसिमको बात छ जसलाई हामीले अन्कोलाइजिङ स्पोन्डलाइटिस भन्छौँ। यो मेरुदण्डको हड्डी, कम्मरको हड्डीदेखि गर्दनको हड्डीबाट हुने बात हो। त यो चाहिँ 10 जना लोग्ने मान्छे छ भने 1-2 जना स्वास्नी मान्छेलाई मात्र पाउँछौँ हामी।
ए ओके।
त यो बातमा फेरि लोग्ने मान्छेको पर्सेन्टेज बढी छ, स्वास्नी मान्छेको पर्सेन्टेज कम छ। अब यसमा पनि अब कमनली हाम्रो घरमा हेर्छौँ नि, अब हाम्रो बाजे बोजै जुन एउटा ब्याक पेन भनेर हुन्छ, कम्मर दुख्ने बढी उहाँहरूलाई त्यो हुन्छ।
हो।
यस यदि नर्मली दुखाइ छ होइन, अब भनौँ न निहुरिँदा, आछ्यु गर्दा, खोक्दा दुख्छ, फेरि रेस्ट गर्दा ठिक हुन्छ भन्दा त्यसलाई त्यति खासै हामीले गुरुत्व दिँदैनौँ। तर होइन, बिहान सुतेर उठ्दाखेरि कम्मर एकदम निहुरिनै गाह्रो भयो, ढुङ्गा मुढामा बस्नै गाह्रो भयो त भन्दाखेरि यसलाई नै हामीले भोलि गएर हेर्छौँ कि साँच्चै यो बातको उत्पत्ति कम्मरको हड्डी, मेरुदण्डबाट हड्डीबाट भएको हो कि होइन। किनभने यसले जसरी जसरी टाइम बित्दै जान्छ, बेम्बो स्पाइन, बाँसको आकारको तपाईँको मेरुदण्डको हड्डी गरिदिन्छ।
ए
भन्दाखेरि निहुरिने पनि हुँदैन, उठ्न पनि हुँदैन, टोटली माथिको गर्दनदेखि तलको भर्टिब्रासम्म सबै फ्युज गरिदिन्छ, एकदम स्टिफ गरिदिन्छ। टाउको तल माथि दाहिने देब्रे पनि गर्न मिल्दैन।
ओके।
अब त्यसले गर्दा के हुन्छ भने अब हामीले यस्तो कुब्रो जुन हुन्छौँ, श्वास प्रश्वास त अब जुन फोक्सो फुल्ने र तन्किने हुन्छ त्यसलाई पनि कम गरिदिन्छ है त।
हजुर। ए
त्यसले फेरि उता श्वास प्रश्वासलाई अप्ठ्यारो गरिदिन्छ, भोलि गएर आँखा रातो भइदिन्छ है त। र अर्को यो बातमा के छ भने एक्स्ट्रा आर्टिकुलर मेनिफेस्टेसन भन्छौँ, भन्दाखेरि हड्डी बाहेक अरू शरीरको कुन कुन अङ्गमा यसले अप्ठ्यारो गर्छ। जुन मैले अघि पनि भने कपाल झर्ने, आँखामा रातो भइदिने, आँखामा विभिन्न किसिमको रोग भइदिने, निल्न अप्ठ्यारो भइदिन्छ, किनभने मुखभित्रै घाउ घाउनै भएको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो पाचन प्रणालीमा कुनै कुनै किसिमको यसले पनि नराम्रो इफेक्ट गरिदिन्छ। कहिले कहिले एकदम दिशासँगै रगत जान्छ है त, ठुलो आन्द्रा सानो आन्द्रामा घाउ गरिदिन्छ है। त्यसपछि पिसाबको बाटोबाट पनि नराम्रो किसिमको त्यहाँ पनि घाउहरू गरेको हुन्छ है त। र छालामा विभिन्न किसिमको स्किन डिजिजबाट पनि भइदिन्छ। र यसले अन्तमा फेरि के गर्छ भने श्वास प्रश्वासको रोग, जसलाई हामीले इन्टरस्टिसियल लङ डिजिज भन्छौँ, यसले पनि त्यहाँबाट पनि त्यहाँ पनि यसको प्रकोप गर्छ।
हजुर। इफेक्ट गर्नु। ओ।
भन्दाखेरि अब हिँड्न बस्न उठ्न गाह्रो भइदिन्छ है त, कहिले कहिले मुटु सम्बन्धी रोग भइदिन्छ। त बाथ भनेको एउटा जस्तो रुखको जरा हो, यो हाँगो भनेको विभिन्न किसिमको सयौँ किसिमको कम्प्लिकेसन गरेर यसले अरू अङ्गहरूलाई पनि नराम्रो किसिमको प्रभावहरू गरिरहेको हुन्छ।
अब नेपालको सिनेरियोमा चाहिँ के छ, कस्तो छ? बाथरोगका मानिसहरू बढिरहेको छ कि घटिरहेको छ कि के छ अवस्था चाहिँ?
यस नेपालमा आजभन्दा भनौँ न 20 वर्ष 30 वर्ष अगाडिको सिनारियो र अहिलेको सिनारियोमा धेरै फरक छ। पहिले त हामी अब कुन रोगीलाई कुन बाथ हो, के हो, बाथ रोग रोग हो कि होइन, यो अभिशाप हो भनेर त्यस्तो किसिमको एउटा थिङ थियो।
हो, एकदम।
तर अहिले जनचेतना र भनौँ न जनचेतना भनेको तपाईँहरूकै थ्रु यस्तो किसिमको भन्नाले हामीले जुन पनि एउटा इन्टरभ्यू दिएर बाथको रोगीलाई हामीले भनौँ न एउटा अब एवेरनेस गरेको हुन्छौँ, त्यो हिसाबले यस अहिले मान्छे छ कि लक्षण लाग्न साथ उसको माइन्डमा एउटा हुन्छ कि ए मलाई बाथ रोग त भएन, म बाथ रोग विशेषज्ञ कहाँ जाउँ हेरौँ त भन्दाखेरि पहिले र अहिलेमा हामीले धेरै सेटिस्फ्याक्ट्री रिजल्ट पनि पाइरहेछौँ, मान्छेमा जनचेतना पनि भइरहेछ र यस अहिले पनि केही न केही कमी कमजोरी छ।
जुन दुर्गम क्षेत्रमा अहिले पनि हामी जान सक्दैनौँ, त्यहाँको मान्छेलाई अहिले पनि हामीले काउन्सिलिङ गरेको छैनौँ।
हो।
तर पनि पहिले र अहिलेमा एज ए सोसल फ्याक्टर भन्दाखेरि यस सबै कुरा जनचेतना भइरहेछ। फिजिकली जुन बातले पहिले गरेर भनौँ न, अब रोग नै पत्ता नलाग्यो भने त केही न केही दिन केही वर्षभित्र त अपाङ्ग हुन्थ्यो, इन्भ्यालिड त हुन्थ्यो। त अहिले पनि हामीले ती सबैलाई कम गरेर फर्दर कम्प्लिकेसन जति पनि आउने ती सबैलाई बचाएर मलाई लाग्छ कि सबैजना भनौँ न एउटा राम्रै ठाउँमा उभिएका छौँ।
हजुर। समयमै यस रोगको उपचार नगरेमा वा लापरवाही गरेमा युरिक एसिडको मात्रा वृद्धिका कारण हात खुट्टाको औँलाहरूमा विकृति आउनका साथै मुटु, मृगौला आदिमा पनि नराम्रो समस्या उत्पन्न गर्न सक्ने हुन्छ। युरिक एसिड बढेपछि जोर्नीको दुखाइ तीव्र हुने र हिँडडुल गर्ने वा आफ्नो दैनिक कार्य गर्न पनि व्यक्ति असमर्थ हुन्छ। अति नै बढी मात्रामा युरिक एसिड बढेमा त्यसबाट किडनीमा पत्थरी हुने तथा मृगौला खराब भई काम गर्न नसक्ने हुन्छ, जसका कारण पछि गएर मृगौला प्रत्यारोपण गर्नुपर्ने पनि हुन्छ। यो सामान्य व्यक्तिको हैसियत भन्दा बाहिरको कुरा हो, तर समयमै नियन्त्रणका उपायहरू अपनाएमा उपरोक्त उल्लेखित हुन सक्ने जटिलताहरूबाट सजिलै बच्न सकिन्छ। युरिक एसिडको समस्या सामान्य हो, समयमै यसको औषधि उपचार गरेमा निको हुन्छ। बाथरोग सम्बन्धित भ्रमहरू के के छन्? यसको उपचार विधि के हो? बाथरोगलाई लापरवाही गरे के हुन्छ? बाथरोग भएका व्यक्तिले के कस्ता खानेकुराहरू खाने? यस्तो बेला कसरी हेरचाह गर्ने? यसबारेमा डाक्टर अरुण कुमार गुप्ता के भन्नुहुन्छ त? अब जस्तै हामी रोकथामको पाटोमा कुरा गर्दाखेरि जस्तै अब बाथरोगको चाहिँ औषधि नखाएर पनि अब रोग निको हुन्छ भन्ने मान्छेहरूको माइन्ड कन्सेप्ट छ।
हजुर
जस्तै अब हाम्रो सोसाइटी स्टिल अहिले पनि अन्धविश्वास होइन, सुपरस्टिसियस छ, झारफुक गर्न जाने होइन, डक्टरकोमा जानुभन्दा पनि झारफुक गरेर चाहिँ केही हदसम्म निको भयो भने भन्ने उनीहरूको मनमा चाहिँ लाग्छ।
हजुर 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 हजुर।
अब यो साँच्चै औषधि नखाएर निको हुन सक्छ त?
होइन, यसमा के छ भने जुन बात अब भनौँ न मेकानिकल पेन जुन अहिले पनि भने ट्रमा भयो, चोटपटक भयो, हाम्रो किनकि काम गर्ने तरिकाले भयो होइन, त्यसले कुनै किसिमको पेन छ, औषधि नखाए पनि हजुरको केही दिन केही महिनाभित्र कभर भइदिन्छ।
हजुर।
तर बात नै छ, आज औषधि नखाएर कुजिएर बस्नु र औषधि खाएर आफ्नो दैनिक काम गर्नुमा त फरक छ।
एकदम।
रोग लागिसकेपछि औषधि नखाएर बस्नु नै सबभन्दा नराम्रो हो। अब जुन पनि यो अन्धविश्वास जुन हामीले भनिरहेछौँ, स्टिल अहिले पनि हामी कहाँ जुन दुर्गम क्षेत्रबाट आउने पेसेन्टहरू छन्, अहिले पनि अन्धविश्वासकै चक्करमा मोर देन 50% त ड्यामेज भएर नै आएका हुन्छन्। तर मेरो आफ्नो सुझाव छ कि बाथको रोगीलाई नियमित औषधि खानैपर्छ र जुन यो व्यायाम भयो, एक्सर्साइज भयो, फिजियो भयो, त्यो पार्ट अफ ट्रिटमेन्ट।
हजुर।
हामीले टप अफ the bottom जुन ट्रिटमेन्ट सुरु गर्छौँ, ट्रिटमेन्ट खालि हामीले औषधि लेखेर नै हुँदैन, हामीले पेसेन्टलाई एउटा राम्रो काउन्सिलिङ गर्छौँ। काउन्सिलिङ भनेको जुन हजुरले भन्नुभएको यो जुन अन्धविश्वासलाई हामीले कमसेकम उहाँलाई बुझाउँ कि तपाईँलाई यो कसैले दिएको रोग होइन, तपाईँले आफ्नो शरीरभित्रबाट भएको हो।
हो हो।
र हाम्रो प्र्याक्टिस भनेको एउटा इभिडेन्स बेस्ड मेडिसिनमा छ, हाम्रो प्रमाण बिनाको हामीले प्र्याक्टिस गर्दैनौँ है त। त्यो प्रमाण छ, एउटा प्रमाण भन्दाखेरि उहाँलाई बुझाउँछौँ कि तपाईँको रोगको लक्षण यो हो, यो लक्षण अनुसार हामीले जुन पनि यो जाँचहरू गरायौँ यसले बुझाइरहेछ कि हो तपाईँको शरीरमा बात छ। त्यसपछि कुरा आउँछ कि यो बातले के के कुरा तपाईँलाई ड्यामेज गर्छ, यसको औषधि खानु कति पर्छ पर्दैन। जुन मैले भने कि औषधिको अब कतिले भन्छ सर म रोग निकै हुँदैन भने म किन औषधि खाउँ, यो पनि क्वेसनहरू आउँछ।
हो, लाइफ टाइम हुन्छ भने।
लाइफ सेट टाइम हुन्छ नि।
हो हो।
त हामीले बुझाउने यही छ कि बात रोग जस्तै अरू पनि त रोग छन्, उहाँहरूले पनि त लाइफ टाइम औषधि खाएर आफ्नो सबै अर्गनहरू सेफ राखेको हुन्छ भने बातको रोगीलाई किन नखाने?
एकदम हो।
हाम्रो मेन भनेको तपाईँको औषधि खानु नखानु भन्दाखेरि यो बातले भोलि गएर तपाईँलाई के के नराम्रो गर्छ त्यसलाई बचाइदिने हो है त, त्यसलाई बचाउने हो। अब अर्को एउटा सोसल जुन छ, जस्तो अब कुनै छोरी मान्छेलाई बात भयो त छोरी मान्छेलाई बात हुँदैमा यो 1 days 2 days 1 मन्थको मेटर त आउँदैन नि, उसको पढाइ छ, उसको पढाइपछि आफ्नो पर्सनल लाइफ सुरु हुन्छ, पर्सनल लाइफ सुरु भएपछि क्यारियर छ होइन।
हो।
त यसमा के छ भने बातको केही केही औषधिको साइड इफेक्ट पनि हुन्छ, रोगको कम्प्लिकेसन पनि हुन्छ, भोलि उसको बिहे गर्ने उमेर पनि आउँछ होइन। त हामीको होल एन्ड सोल फोकस हुन्छ कि कम्प्लिट उसलाई कसरी उभ्याउँ कि भोलि गएर उसको प्रोफेसनल लाइफ पनि राम्रो जाओस्, एउटा उसको आफ्नो पर्सनल लाइफ पनि राम्रो जाओस् र भोलि कुनै किसिमको कम्प्लिकेसन नहोस्। त सारांश भन्दाखेरि बाथ भनेको यो दुखाइ मात्रबाट भएन कि एउटा नराम्रो रोग हो। यसलाई हामीले राम्रोसँग भनौँ न, जो जति चाँडै आउँछ उति चाँडै उसलाई राम्रोभन्दा राम्रो रिस्पोन्स पाएको हुन्छ।
हो। अब जस्तै औषधि खायो, सपोज एउटा मान्छेले बिरामीले औषधि खायो, 10-15 दिन औषधि उसले रेगुलर रूपमा चाहिँ कन्ज्युम गरिसकेपछि सर्टेन वेसम्म चाहिँ त्यो निको हुँदै जान्छ।
हजुर हजुर,
अनि अब त्यो निको भइसक्यो, म औषधि खानु पर्दैन, किनकि बाथको औषधि एकचोटि खायो भने लाइफ टाइमभरि खानुपर्छ भनेर चाहिँ उनीहरूको कन्सेप्ट त्यस्तो भइसकेपछि अब बरु मैले यो खाँदिनँ, म फिजियो गर्छु भनेर त्यो लाग्यो भने त्यो निको हुने चान्स हुन्छ कि हुँदैन त?
हुँदैन हुँदैन, किनभने फिजियो भनेको त पार्ट अफ ट्रिटमेन्ट भयो नि त, योगा, एक्सर्साइज, फिजियो।
हो।
तर औषधिको त उसको त हामीले रगतमा जुन किसिमले बात फैलिरहेछ त्यसलाई हामीले कन्ट्रोल गर्नको लागि पो दिइरहेको छौँ नि। अब कति औषधि हुन्छ कि औषधिले काम गर्ने 3 to 6 month लाग्छ। अब मलाई आज औषधि खाएर म हप्ता 10 दिन र 1 महिनाभित्रै नै म औषधि छोडिदिन्छु भने टाइम बिङ उसलाई केही रिलिफ होला, जुन लक्षण उसको छ केही हिडेन हुन्छ, तर 2 महिना 3 महिनापछि त फेरि त्यो लक्षण त फेरि रिअकर त हुन्छ।
फेरि देखा
त उसलाई नै थाहा हुन्छ कि साँच्चै नै म औषधि छोडिसकेपछिको स्थिति र खाइरहेको बेलाको स्थितिमा कतिको अन्तर हुन्छ।
फरक हुन्छ। हो हो।
त्यसकारण नै हामीले अब औषधिभन्दा पनि उहाँलाई राम्रोसँग हामीले बुझाएर एउटा काउन्सिलिङ गरेको हुन्छौँ कि होइन, तपाईँको यो औषधि दीर्घ औषधि हो, रोग पनि दीर्घकालीन नै हो। हामीले जसरी जसरी तपाईँ राम्रो हुँदै जानुहुन्छ औषधिको मात्रा डोज बिस्तारै बिस्तारै कम भएर हुनसक्छ कि भोलि गएर यस्तो पनि आउँछ एउटा औषधि खाएर नि तपाईँ राम्रो हुँदै जानुहुन्छ, त्यस्तो पनि छ।
डोज कम गर्ने। हो। अब जस्तै यो गाउँघरमा होइन, अघि नै पनि हामीले कुरा गऱ्यौँ कि आयुर्वेद औषधिहरूलाई चाहिँ बढी प्रायोरिटाइज गरिन्छ होइन।
हजुर।
अब तेल लाउने के के डिफ्रेन्ट झारपातहरूको चाहिँ तेल लाएर पनि म निको भएको छु भन्ने मान्छेहरू पनि आउँछन्। अब साँच्चीकै अब त्यसले तेलहरूले त्यस्तोले गर्दाखेरि निको हुन्छ कि हुँदैन त?
अब तेल भन्दाखेरि त यो आयुर्वेदिक ट्रिटमेन्टमै जाउँ न, यो त एउटा मसाज भयो।
हजुर।
मसाज भन्दाखेरि पनि विभिन्न किसिमको अब हामी कहाँ छन् मसाजको क्याटेगोरीहरू, तर यसले त अब सुपरफिसियल तपाईँको लोकलाइज पेनलाई ठिक गर्छ। जस्तो कुनै चोटपटक लाग्यो, सुन्नियो, फुल्यो, त्यसलाई ठिक गर्ने हो। तर हाम्रो त यो लोकलाइज होइन नि, यो त शरीरको भित्रबाट भएछ र एउटा एउटा जोडमा त छैन नि, यो टाउकोदेखि खुट्टासम्म हरेक ठाउँमा छ।
होइन।
त भन्दाखेरि औषधि खाएर औषधि सँगसँगै यस्ता किसिमको जुन होम रेमेडिजहरू छन्, मसाज गर्ने, कोही ओइल मसाज छ, कोही बाई साउना छ होइन, त्यो यी सबै एउटा बातको रोगीलाई सपोर्ट गर्छ है त।
हजुर।
त्यो राम्रो नराम्रो होइन, तर औषधि सँगसँगै यो सबै लैजानुपर्छ।
अब रोगै लाग्न नदिन चाहिँ हामीले के गर्नुपर्छ त?
अब यसमा के छ भने अब रोग लाग्नै नदिने भन्ने यसमा हुँदैन हजुरको, यो त शरीरभित्रबाट भयो।
हजुर। हो।
तर पनि यसमा पनि केही केही रोग जुन छ, जुन चाहिँ हाम्रो आफ्नो गल्तीले पनि भएको हुन्छ। जस्तै अघि मैले एउटा भन्न छुटेँ, बातलाई हामीले आफ्नो सर्वसाधारणमा के छ भने युरिक एसिड है त, युरिक एसिडबाट हुने बात है त, यो फेरि लोग्ने र स्वास्नीमा लोग्ने मान्छेलाई बढी हुन्छ।
ट्रु, एकदम। हजुर।
अब यो किन हुन्छ? जुन हाम्रो एउटा भनौँ न अर्बन सोसाइटीको रहनसहन खानपिनको जुन हामीले खान्छौँ, जस्तै हाई प्रोटिन डाइट, मदिरा सेवन है त, जुन हामीले यो जुन रेड मिटहरू बढी खान्छौँ है त, त्यसले कारणले पनि यो युरिक एसिड शरीरमा रगतमा बढाउँछ।
हजुर।
अब बढ्दैमा युरिक एसिडको बात हुनु र नबढ्दैमा युरिक एसिडको बात हुनु भनेर हुँदैन। अब युरिक एसिड बढ्यो, अब यो फेरि के छ भने अघि मैले लोग्ने र स्वास्नीमा भन्दाखेरि यो लोग्ने मान्छेलाई बढी हुन्छ।
हजुर।
अब यसको लक्षण भन्दाखेरि खुट्टाको बुढी औँला दुख्यो, सुन्यो, राति खानुभयो, भोजभतियार गर्नुभयो, बिहान उठ्न साथ मलाई एकदम खुट्टाको ब्लोम पिक्चर आएर हिँड्न बस्न गाह्रो भयो। हामी कहाँ आउँछन्, हामीले टेस्ट गराउँदा लाग्छ कि यो युरिक एसिड नै हो। त यो जुन हजुरले भन्नुभयो कि लाग्नै नदिनलाई यस्ता किसिमको बात जुन हाम्रो रहन सहन खानपिनबाट सुरु हुन्छ, अप्ठ्यारो पर्छ, त्यसलाई हामीले यो सबै हेबिटलाई अलिक कन्ट्रोल गर्नु पर्यो।
भनेपछि लाइफस्टाइललाई नै म्यानेज गर्नु।
यसलाई लाइफस्टाइललाई म्यानेज गर्नु पर्यो। अर्को भयो अब जुन हाम्रो र प्रायः जसो घर घरमा जुन हाम्रो ग्रान्ड मदर ग्रान्ड फादरहरू घुँडा दुख्ने हुन्छ, यो पनि एउटा के छ भने रहन सहनबाट नै यो पनि एउटा भनौँ न सुरु हुन्छ।
हो।
अब कति ओबेस पेसेन्ट जसको एकदम ओभरवेट छ, एउटा स्टेज आउँदा आउँदा अब शरीरको वेटलाई नै हामीले घुँडाले थाम्छ, अब त्यो घुँडामाथि त्यो वेटले त प्रेसर परिरहेको हुन्छ, त त्यस्तालाई पनि हामीले त्यसलाई हड्डी खिएर हुने बाथ, यसलाई भन्छ ओस्टियोआर्थराइटिस। त त्यस्ता किसिमको भनौँ न यदि प्रवृत्ति छ भने हामीले ओभरवेट कम गर्नु पर्यो, डाइट्री हेबिटलाई आफ्नो हिसाबले राख्नु पर्यो, सन्तुलित आहार र पौष्टिक आहार खानु पर्यो है त, फिजिकल फिटनेसमा राख्नु पर्यो है त।
हजुर।
मदिराहरू, स्मोकिङहरू, कति बाथ स्मोकिङ भनेको पोइजनको काम गर्छ, त्यस्ता किसिमको बाथलाई पनि यो स्मोकिङ मदिराले पनि बढाउँछ। त यस्ता समग्र चिजलाई पनि सकेसम्म एज अर्ली एज पोसिबल है त, यसलाई सकेसम्म अलिकति टाढाभन्दा टाढा हामीले राख्दा मलाई लाग्छ कि पछि गएर यो सबै जुन एक्सटर्नलबाट जुन हुन्छ यसबाट हुँदैन।
हजुर। अन्त्यमा केही छ बाथरोगसँग सम्बन्धित? अब हामीले यो कुरा गऱ्यौँ, केही छुटेका कुराहरू छन्?
अब बाथ भनेको यस मलाई आफ्नो प्र्याक्टिसमा लाग्छ कि यसलाई हामीले सहज रूपमा नलिने, एउटा जनचेतना हुनैपर्छ। मलाई यो रोग छ भने यो रोगको हो होइन भनेर समयमै यसलाई सम्बन्धित ठाउँमा गएर नै यसलाई भनौँ न आफ्नो निदान हुन्छ हुँदैन, एउटा राम्रोसँग भनौँ न यसलाई निदानतिर नै जानुपर्छ भन्ने मेरो भनाइ।
हस्, thank you so much.
हस्, नमस्ते।
जसरी दिन बित्दै जान्छ, समयमै उपचार भएन भने भयावह रोगको रूपमा आकार लिन्छ। मानिसहरू घुँडा दुखेर हिँड्नै नसक्ने, कम्मर दुखेर बस्नै नसक्ने, औँला शरीर दुखेर काम गर्नै नसक्ने अवस्थामा पुग्ने भएकाले शारीरिक अशक्तता उत्पन्न हुन सक्छ। देख्दा सबल देखिए तापनि सक्रिय जीवनयापन गर्न असमर्थ हुँदा यसबाट व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रमा नै नकारात्मक असर पर्दछ। अहिले पनि जनमानसमा बाथरोग लागेपछि निको हुँदैन, बाथरोगको उपचार छैन भन्ने खालका बाथरोग सम्बन्धी भ्रम व्याप्त छ। तर बाथरोग लागेको 2-3 महिनामै पत्ता लागे औषधि सेवन गरी पुरै निको हुने बाथरोग विशेषज्ञहरूले सुझाएका छन्। त्यसैले समयमै सचेत हुन र समयमै उपचार गराउनु नै बेस हुन्छ। पछिल्लो समयमा यस रोगमा विशेषज्ञता हासिल गरेका चिकित्सकहरू बढ्दै गएका कारण आगामी दिनमा बाथरोगको राम्रो निदान, निरूपण र उपचार हुन सक्ने अपेक्षा गर्न सकिन्छ। हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। तपाईँको गाउँठाउँमा स्वास्थ्य सेवाको उपलब्धता, सहजता, समस्या के के छन् हामीलाई जानकारी गराउनुहोला। तल स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझावसहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रिम्सा सिलाकार सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।